सिक्किममा क्राइम रेट छैन भनेर उहाँले भन्नुहुँदै थियो, जोरदारले भन्नुहुँदै थियो, तालिम बस्दै थियो त्यहाँनिर, क्राइम रेट घटेर गएको छ भनेर भन्नुहुँदै थियो। सँगैमा उहाँले अर्को कुरा के भन्नुहुँदै थियो भन्दाखेरि नर्थ इस्ट राज्यमा हेर्नुभयो भने अस्ति 26 तारिकको कुरा गर्दैछु मैले, जुलाई, नर्थ इस्टमा हेर्नुभयो भने सिक्किम चाहिँ ह्याप्पिनेसमा सेकेन्डमा आउँछ भनेर उहाँले भन्नुहुँदै थियो। र अहिले भर्खर हाम्रो श्रद्धेय उपाध्यक्ष खरेलज्यूले भन्नुभएको जस्तो यो धाँधली गरेर हामीले त गाउँ बस्तीमा जाँदाखेरि सुनिरहेको थियो, हामीले हालेको भोट कता गयो, हामीले गरेको मतदान कहाँ गयो, जनताले त्यसो भनिरहेको थियो। लु ठिकै छ नि, जनताले भन्यो, त्यो त एसडिएफकोले चित्त बुझाउनु लागि भन्यो भनेर कतिले सोच्दो पनि होला। तर एसकेएमकै कार्यकर्ता गोले साहबकै सपोर्टरहरूले पनि हामीलाई भन्छ नि त, बुढोले त गडबड गरेको होला, कसरी चाहिँ 32मा 32 यसरी जित्यो भनेर चाहिँ उहाँले भन्नुहुन्छ। र एउटा कुरा चाहिँ के भन्दाखेरि यो अस्ति 26 तारिक गोले साहबले दिनुभएको भाषण त्यो हास्यास्पद, त्यो अपत्यारो, त्यो जनताले पचाउँदै नपचाउने कुरा हो। जो मान्छे एक वर्ष कन्भिक्टेड भएर जेल पसेर आएर मुख्यमन्त्री भए र यो जुन चाहिँ अहिले हामीले मुद्दाहरू उठायौँ, यो मुद्दाहरू चाहिँ हामीले अहिले भर्खर तत्काल यो जब मुद्दा चाहिँ तातिएर गयो त्यहाँदेखि एसडिएफले उठायो भनेर तपाईँहरूले सोच्नुहुन्छ भने तपाईँहरू गलत हुनुहुन्छ। जब एसकेएम पार्टी 2019मा फर्म भयो, 19मा फर्म हुँदाखेरि नै हामीले इलेक्सन कमिसनलाई गुहार लगाएको थियौँ। सिक्किममा चाहिँ एसकेएम पार्टीले चाहिँ इलेक्सन कमिसनसँग मिलेर चाहिँ यहाँनिर चाहिँ क्राइम गर्दैछ, इलिगल मुख्यमन्त्री बनाउँदैछ भनेर चाहिँ हामीले भन्दै आएका थियौँ। र एक वर्ष जेलमा सजाय काटेर आएको जो आफैमा आफै अदालतद्वारा साबित भएको क्रिमिनल छ, उहाँले चाहिँ अभाग्यवश सिक्किमको मुख्यमन्त्री भएर जनताको अगाडि गएर सिक्किममा क्राइम रेट घट्यो भन्नु चाहिँ त्यो चाहिँ पत्याउने कुरा, त्यो चाहिँ हास्यास्पद कुरा हो। र अर्को ह्याप्पिनेस इन्डेक्सको कुरा गर्नुहुँदै थियो, ठिकै होला उहाँले अब कहाँनिर उहाँले त्यो डेटा पाउनुभयो, कहाँनिर उहाँले त्यो हेरेर आउनुभयो, तर म तपाईँहरूलाई एक दुईवटा केही तपाईँहरूलाई म यहाँ देखाउन चाहन्छु। उहाँलाई चिन्नुभयो तपाईँहरूले? नोएल शर्मा, अस्ति 5 अप्रेल 2025मा उहाँलाई यस्तो बनाइएको थियो। उहाँलाई पनि चिन्नुभयो होला। रमेश राई 22 फेब्रुअरी 2023मा उहाँको हालत यस्तो बनाइएको थियो। टाँसी टोप्के भुटिया 25 जनवरी 2023मा उहाँको यस्तो बनाइएको थियो हालत, सिक्किमकै हो उहाँहरू सबै। आशिष राई हिजो अस्ति भर्खर चालक, पेसाले चालक हुनुहुन्छ, 5 मई 2025को दिन उहाँको हालत यस्तो बनाइएको थियो। र उहाँ चिन्नुहुन्छ 8 फेब्रुअरी 2024को दिन जेबी दर्नाल लामा साहब हुनुहुन्छ, उहाँ लामाको वस्त्रमा उहाँमाथि ज्यानलेवा हमला भएको छ। सँगैमा ज्याक राईलाई एकै दिनमा उहाँहरूलाई यसरी हमला भएको छ। यो तपाईँहरूले काहीँ न काहीँ तपाईँहरूले देख्नुभएको। सँगैमा हेर्नुहोस् कौशल राई, उहाँ हिजो अस्ति भर्खर उहाँलाई 24 जनवरी 2025मा उहाँलाई यस्तो बनाएको, जुनमा सरी, चिन्नुहुन्छ केशव सापकोटा दाजु, तपाईँहरूले नै कभर गर्नुभएको थियो। सिङतामको ब्रिजमा उहाँलाई कस्तो हालत बनाइएको थियो। पुलिसको अगाडि चाहिँ उहाँलाई चाहिँ यति साह्रो निर्मम प्रकारले धारिलो हतियारहरूले पुलिसको अगाडि उहाँलाई प्राणघातक, उहाँलाई पनि ज्यानलेवा हमला भएको थियो। अर्को हुनुहुन्छ टाँसी भोटिया, 11 मार्च 2023को उहाँलाई पनि यस्तो बनाइएको थियो। उहाँ हुनुहुन्छ आनन्द राई, 5 मई 2025मा उहाँलाई यस्तो बनाइएको थियो। यहाँ विशाल वालिङ अनि राजेश वालिङ सदर थाना अनि सिक्किमको उच्च न्यायालयको अगाडि उहाँहरूलाई यस्तो गराइएको थियो। केएन राई सिक्किम विधानसभाको अध्यक्ष हुनुहुन्थ्यो उहाँ, केएन राई फर्मर मिनिस्टर पनि हुनुहुन्छ, उहाँलाई यस्तो बनाइएको थियो 1 मार्च 2024को दिन। हिजो अस्ति भर्खर अन्य विपक्षी पार्टीका कार्यकर्ताहरूलाई थानाभित्र यस्तो प्रकारले उहाँको हालत यस्तो बनाइएको थियो। र सिक्किमकोलाई त गरे गरे केही छैन, बाहिरकोहरूलाई पनि छोडेको छैन। हाम्रो जो दार्जिलिङको हुनुहुन्छ कल्याण राई, हामीले काहीँ सुन्दै थियौँ कि उहाँको एफआइआर पनि लिनु मानेको छैन भनेर, त्यस्तो कुराहरू पनि आइरहेको थियो। हुनसक्छ म गलत हुनसक्छु, त्यो खाले कुराहरू पनि आइरहेको छ। र यहाँ हेर्नुहोस्, विद्यार्थी नेता पदम गुरुङ। लु म तपाईँहरूलाई सोध्न चाहन्छु, मुख्यमन्त्री महोदयले क्राइम छैन भनेर भन्नुहुन्छ, सिक्किममा क्राइमै छैन भनेर भन्नुहुन्छ, तर अहिले जुन चाहिँ प्रेस कन्फरेन्स उहाँ खरेलज्यूले भन्नुभयो त्यो हेर्दाखेरि तपाईँहरूले पनि बुझ्नुभयो, सारा जनताले बुझे, भोट चोरी गरेर भोटमा हेराफेरी गरेर सरकार बनाएको त्यो आफैमा एउटा क्राइम हो, जो आफै एक वर्ष जेल पसेर आएको र त्यही मान्छे चाहिँ मुख्यमन्त्री भएर चाहिँ क्राइम छैन भन्नु चाहिँ यो पत्याउने कुरा होइन। त त्यो मैले तपाईँहरूलाई यो उदाहरण दिएँ र म सोध्न चाहन्छु, कस्तो खालके टिमले चाहिँ कहाँबाट चाहिँ आएर चाहिँ उहाँलाई चाहिँ त्यो खाले चाहिँ क्राइम रेट घटेको छ भनेर भन्यो जस्तो मलाई लाग्छ। पदम गुरुङको आमालाई गएर सोध्नुहोस्, पदम गुरुङको आमालाई गएर सोध्नुहोस्, उहाँको परिवारजनलाई सोध्नुहोस्, जो पनि यो खाले सर्वे गर्नेहरू छ, डेटा बटुल्नेहरू छ, त्यस्तो डेटा बटुल्नेहरूले चाहिँ मिङतो ग्याङमा बसेर मिङतो ग्याङको म तपाईँहरूलाई यहाँ भन्न चाहन्छु, मिङतो ग्याङको 17 लाखको झुमर मुनि बसेर मुख्यमन्त्रीले 17,82,000 को झुमर मुनि बसेर चाहिँ डेटा नबटुल्नु होला। मिङतो ग्याङको बर्माबाट मगाइएको 11 करोड 87,340 रुपियाँको बर्माबाट मगाएको टिकको सजावट भएको घरमा बसेर चाहिँ डेटा कलेक्ट नगर्नु होला। र त्यस्तो प्रकारले करोडौँ खर्च गरेर जनताको पैसालाई आफ्नो मनमोजी गर्न लागि, मस्ती मजा गर्न लागि, ऐयासी गर्न लागि बनाएको घरभित्र बसेर चाहिँ दिएको डाटा त्यो गलत डेटा हो। तपाईँले त्यस्तो डेटा बटुल्नेहरूले चाहिँ गएर चाहिँ पदम गुरुङको आमालाई सोध्नु सिक्किममा क्राइम छ कि छैन भनेर सोध्नुहोस्, केएन राईको परिवारलाई सोध्नुहोस्, उहाँको छोराछोरीलाई सोध्नुहोस् सिक्किममा क्राइम छ कि छैन भनेर। यो विशाल वालिङको परिवारलाई सोध्नुहोस् गएर सिक्किममा क्राइम छ कि छैन भनेर। यो आनन्द चामलिङ जो पेसाले सर्वहारा हुनुहुन्छ, आफ्नो पाखुरामा विश्वास गरेर 10 लङ्ग्रा खाएर एउटा चालकको पेसा गरेर जीवन आर्जन गर्ने उहाँको परिवारलाई गएर सोध्नुहोस् सिक्किममा क्राइम छ कि छैन भनेर। मुख्यमन्त्री साहबले सोध्नुहोस्, केशव सापकोटाको आमालाई सोध्नुहोस्, उहाँको परिवारलाई गएर सोध्नुहोस्, उहाँको आफन्तलाई गएर चाहिँ सोध्नुहोस् मुख्यमन्त्री महोदय अनि सर्वे गर्ने टिमले सिक्किममा क्राइम छ कि छैन भनेर। र हेर्नुहोस् त्यस्तो प्रकारले कामहरू गरिरहेको छ। र अर्को कुरा उहाँले भन्नुभयो सिक्किममा सुसाइडको पनि उहाँले बेला बेला कुरा गर्नुहुन्छ। र अहिले तपाईँहरूलाई याद छ सिक्किम देशको नम्बर 1 सुसाइड गर्ने सुसाइड क्यापिटल अफ इन्डिया सिक्किमलाई भन्दा हुन्छ। हिजो अस्ति भर्खर देख्नुभयो त तपाईँले 22 जुलाई 2025 को दिन लेकसेपको पुलबाट एकजना बाउले 7 महिनाको नानीलाई चेपेर चाहिँ पुलबाट हाम फालेर आफ्नो ज्यान, आफ्नो प्राण त्याग्नु परेको छ। त्यो के को कारणले गर्दाखेरि हो? यो क्राइम होइन, यो अपराध होइन। त्यस्तै प्रकारले तपाईँले हेर्नुभयो भने सिङसोर ब्रिज जो देन्ताम उत्तरेमा छ, त्यो सिङसोर ब्रिजबाट फेरि अर्को पिताले एकजना नानीसँग हाम फाले, नानी लापत्ता छ भन्दा चाहिँ त्यो हिजो अस्ति भर्खर 27 जुलाईको हो त्यो पनि त्यस्तो घटना भयो। यो क्राइम होइन। हिजो अस्ति भर्खर 15 जुलाई 2025 को दिन यी सेती पुलनिर एउटा अनआइडेन्टिफाइड बडी भेटाइयो खोलामा, त्यो क्राइम होइन। र अर्को अचम्मको कुरा त तपाईँहरूले यो कुरालाई कसरी लिनुहुन्छ? हामीले बडो गम्भीरपूर्वक लिएका छौँ, किनभने हामी विपक्षी, हामी आफ्नो रेस्पोन्सिबिलिटी बुझेका छौँ, हामीले गम्भीरतापूर्वक यो कुरालाई लिएका छौँ। गएको साल मुख्यमन्त्री महोदय आफ्नो क्षेत्र रिनोकमा जानुहुँदाखेरि उहाँले जनता भेट्ने कार्यक्रममा एकजना महिला मुख्यमन्त्रीको अगाडि आएर विलाप गर्दै भन्दै थियो, सर मलाई त सुसाइड गर्नु मनपर्छ भनेर। मुख्यमन्त्रीको अगाडि आएर चाहिँ जनताले चाहिँ म चाहिँ सुसाइड गर्छु भनेर भन्दैछ। योभन्दा घिनलाग्दो, योभन्दा तल यो चाहिँ तपाईँको के भन्दाखेरि अपराधको चाहिँ यो पराकाष्ठै नागेको भन्दा हुन्छ, क्राइमको चाहिँ तपाईँको पराकाष्ठा नै नागेको भन्दा हुन्छ। र त्यस्तो त्यस्तो स्थितिमा आज सिक्किम छ र मुख्यमन्त्री महोदयले क्राइम छैन भन्नुहुन्छ।
तपाईँहरू कतिको पत्याउनुहुन्छ, तर हामीलाई चाहिँ हाँस उठ्छ यो कुरा सुन्दाखेरि। हामीलाई हाँस उठ्छ, हामीलाई मुख्यमन्त्रीप्रति दया भाव पनि जागेर आउँछ, माया लागेर आउँछ र त्यस्तो खालके स्थिति छ। र अर्को कुरा उहाँले भन्नुहुन्छ अनलाइन गेमिङको कुरा गर्नुहुन्छ। अनलाइन गेमिङले गर्दा सुसाइड गर्यो। फेरि अर्को उहाँको सेक्रेटरी आउनुहुन्छ, सेक्रेटरी आएर चाहिँ बाँदरलाई लिस्नु लगाएको जस्तो अरू अरू अनलाइन गेम नखेल्नु, हाम्रो स्टेटकै छ गोल्डन गेमिङ खेल्नुहोस् न भनेर भन्छ। यो के भनेको भन्नुहोस् त सेक्रेटरी साहबले, गोल्डन गेमिङ खेल्नु अरे। अरे मुख्यमन्त्री साहब, तपाईँले त स्पिच गरेर यो गोल्डन गेमिङको सरी यो अनलाइन गेमिङको खेलो इन्डिया, खेलो बेट, खेलो 24 के के भनेर तपाईँले त प्रचार गरिदिनु हुनुहुन्छ, प्रचारको प्रचार प्रसार गरिदिनु हुँदैछ सिक्किममा। मान्छे आजै हाम्रो खास गरेर बेरोजगारी, जसको केही अरू इन्कमहरू छैन, त्यतिकै बसिरहेछ, त्यस्तोहरूले त प्रोत्साहन पाउँदैछ, के चाहिँ होला भनेर जिज्ञासा जाग्दछ। किनभने राज्यको एक नम्बर मान्छेले चाहिँ स्पिचमा आएर आधिकारिक यो तपाईँको खेलो बेट, खेलो बेट, खेलो बेट भनेर चाहिँ प्रचार प्रसार गरिरहेको छ। यसको तपाईँहरूलाई म एउटा सानो इक्जाम्पल दिएर भन्न चाहन्छु। शाहरुख खानको अहिलेसम्मको सबैभन्दा सुपरहिट मुभी पठान, सबैभन्दा सुपरहिट पठान, दाम त कति कमायो कमायो त्यसले। तर तपाईँहरूलाई याद छ कि छैन, त्यो मुभी रिलिज हुनुभन्दा अगाडि चाहिँ यति बेसी कन्ट्रोभर्सी भयो, त्यो यति बेसी कन्ट्रोभर्सी भयो, विभिन्न राजनीतिक दलहरूले पनि बोयकट गर्नुपर्छ भनेर भने यो कुराहरूलाई। टोटली तपाईँको नेसनल लेभलको मिडियाहरू पनि पछि लाग्यो यो मुभीलाई चाहिँ बोयकट गर्नुपर्छ भनेर। तर जब त्यो मुभी रिलिज भयो, त्यो मुभी रिलिज हुँदाखेरि चाहिँ इन्डियाको रेकर्डै तोडिदियो, यति साह्रो सुपरहिट भएर गयो। किन भएर गयो भन्दाखेरि चाहिँ प्रचार भयो नि त, नेगेटिभ भए पनि प्रचार भयो। त्यस्तै प्रकारले सिक्किममा यो अहिले तपाईँको अनलाइन गेमिङ चाहिँ मुख्यमन्त्रीले प्रचार गरिदिएको कारणले त्यही पठान मुभीको जस्तो यति बेसी व्यापक अहिले भइरहेको छ। अरे हिम्मत छ भने चाहिँ बागडोर ताला चाबी सबै मुख्यमन्त्रीको साथमा छ त, बन्द गरेर देखाउनुहोस् न तपाईँले, किन प्रचार गरिबस्नुहुन्छ? काम पाइनस् बरी गुन्द्रुकमा स्त्री लगा भनेको जस्तो। र त्यस्तो खालके अहिले भइरहेको छ। र अर्को कुरा छ ड्रग्स। ड्रग्सको हेर्नुहोस्, गएको साल हुनुपर्छ, सरी त्यसको अलिक अगाडि रहेछ, 2022मा आसाममा एसके नम्बर हेर्नुहोस्, आसाम अर्को स्टेटमा, नर्थ इस्टको अर्को स्टेटमा 15 करोडको 15 सिआरको चाहिँ एसके नम्बरको गाडीमा ड्रग्स पक्रियो। त्यो त याद मात्रै पाएको हो, त्यसरी याद नपाइकन भित्र कसरी छिर्यो होला, कति चाहिँ छिरिसक्यो होला। हाम्रो अक्षय सचदेवा डिजिपी साहबले उहाँले भन्नुहुँदै थियो, उहाँले त एडमिट गर्नुभयो, उहाँले त हात उठाएको जस्तो लाग्यो मलाई। सिक्किम पुलिसमा पनि सप्लायरहरू छ, सिक्किम पुलिसमा पनि यो ड्रग्समा संलग्न भएको मान्छेहरू छ भनेर भन्दैछ। सिक्किमको त्यसो भन्दैछ, सिक्किमको पुलिसको बागडोर सम्बन्धले मुख्य मान्छेले त्यसो भन्नु भनेको कति साह्रो लाज मर्दो कुरा हो लु भन्नुहोस् त। एडमिट गरे उहाँले हात उठाउनु भयो, के यो क्राइम होइन? यो क्राइम होइन? र त्यस्तो त्यस्तो खालके कुराहरू छ। र अब अर्को कुरा, अरू अन्यथा क्राइमहरू त यति बेसी भइरहेछ। हिजो अस्ति तपाईँलाई म भनिदिन चाहन्छु, हिजो अस्ति भर्खर एकजना दावा गएको 2-3 दिन हुँदैछ, दावा तामाङ भन्ने चाहिँ एउटा देशी कट्ठा अनि कारतुससँग चाहिँ जो उहाँ चाहिँ जो गान्तोकको हुनुहुँदो रहेछ दावा तामाङ, उहाँलाई सिलगढीमा पक्रियो। के त्यो क्राइम होइन? उहाँलाई पक्रियो, यदि नपक्रे भए त्यो उहाँ त्यो दावा तामाङले लगेको बुलेटमा सिक्किमे कुन चाहिँ सिक्किमेको निधारको त्यो गोली थियो, कुन चाहिँ सिक्किमेको निधारमा त्यो गोलीमा नाम लेखिएको थियो, त्यो कहाँ त्यो भन्थ्यो पुलिसहरूले त्यहाँनिर पुलिसहरूले भन्दै थिए कि यो सिक्किममा बेच्न लगेको भनेर। त्यो अहिलेसम्म इन्भेस्टिगेसन किन भएको छैन? कसलाई बेच्न आँटेको थियो? रम्फूमा चेकपोस्टमा बस्ने हाम्रो कर्मचारीहरू हुनुहुन्छ होइन, त्यहाँबाट छिराउने उहाँहरूको प्लानहरू, त्यो प्लानहरू थिएछ, त्यसरी बुझ्यो हामीले। तर अहिलेसम्म यसको कुरा किन सिक्किमे जनतालाई भनिएको छैन? खुलेआम हतियारहरू त्यसरी यस्तो पछाडि बोकेर बाइकमा हिँड्दै गरेको पक्रेको थियो हिजो अस्ति भर्खरको कुरा। र अर्को याङगाङमा देख्नुभयो एउटा सानो एउटा झन्डै मेरो जतिको उमेर हुनुपर्छ, त्यो नातिले चाहिँ आफ्नो बाजे अनि बोजूलाई चाहिँ खुकुरीले चाहिँ चिरा चिरा बनाएको छ। हिजो अस्ति भर्खरको कुरा याङगाङमा।
प्रकारले हेर्नुभयो भने सानो तपाईँको अहिले पार्किङ तपाईँले जानुहोस् न, बाइक पार्किङ गेटअपमा जानुहोस् त 30 रुपियाँ, 50 रुपियाँ, 40 रुपियाँ त्यस्तो छ। ठुलो गाडी राखेको त झन् पार्किङ यति बेसी छ, त्यो पार्किङ हो नि, त्यो पार्किङमा राखेको गाडीको तेल हराउँछ हौ, त्यस्तो स्थिति आइसक्यो सिक्किममा। टायर हराउँछ, फगी लाइट हराउँछ, त्यस्तो स्थिति आइसक्यो हाम्रो युवाहरूको। त्यति साह्रो क्राइम बढेर गइरहेको छ, हेर्नुहोस् त। र त्यस्तो भइरहेछ। यस्तो हाम्रो छोरीचेलीको घाँटीबाट चेन तान्नु, सिसिटिभी फुटेजहरू हामीले देखिरहेका छौँ। र मुख्यमन्त्री महोदयले भन्नुहुन्छ सिक्किममा क्राइमै छैन भनेर। यो त तपाईँ हामीले काहीँ न काहीँ तपाईँहरूले नै कभर गरिदिनु भएन, मिडियामा हालेको रिपोर्ट मात्रै मैले भन्दैछु। तर म त गाउँबाट बिलङ गर्छु, म त एउटा लेबर अनि किसानको छोरा हो। मलाई याद छ म 24/7 गाउँमा छु। तपाईँ जानुहोस् न, पञ्चायत स्तरमा जानुहोस् न, झगडा भएको त्यहाँनिर तपाईँको गाउँ बस्तीमा झगडा भएको कुराहरू हेर्न लागि, क्राइम भएको हेर्न जान लागि जो ओभरलुक गरिन्छ त्यसलाई केस बनाइँदैन। तपाईँ आउटपोस्टमा जानुहोस् न, यो त पिएसमा रेजिस्टर भएको केसहरूको मात्रै कुरा गर्दैछु, आउटपोस्टमा जानुहोस् त, त्यहाँनिर यति बेसी तपाईँको क्राइम, यति बेसी क्राइम, यति बेसी क्राइम छ जो प्रकाशमा आउँदैन, ढाकछोप गरेर मिलाइन्छ। छोराले बाउ कुटेको, आमाले बाउ कुटेको, बाउले आमा कुटेको, गर्लफ्रेन्डले बोयफ्रेन्ड कुटेको, गर्लफ्रेन्डले गर्लफ्रेन्डको गर्लफ्रेन्ड कुटेको, त्यस्तो त यति बेसी न्युजहरू आइरहेको छ। र यो सबै क्यालकुलेसन तपाईँहरूले, मिडियाहरूले, पत्रकार साथीहरूले यसलाई राम्रोसँगले कभर गरिदिनु भयो भने म यति चाहिँ भन्न चाहन्छु, सिक्किम चाहिँ देशमा मात्रै होइन, सिक्किम चाहिँ देशमा मात्रै होइन, वर्ल्डमा नम्बर 1 क्राइम हुने स्टेट चाहिँ सिक्किम हो। वास्तवमा तपाईँहरूले रिपोर्ट गर्नुभयो भने र त्यस्तो खालके नाजुक स्थिति छ। र मुख्यमन्त्री महोदय भन्नुहुन्छ ह्याप्पिनेस इन्डेक्समा सेकेन्ड छ, राति 1 बजी 2 बजी हिँड्दाखेरि पनि शान्ति छ। अरे मुख्यमन्त्री साहब, तपाईँको 1 बजी 2 बजी हिँड्दा तपाईँ सुरक्षित होला त? गार्ड हुन्छ नि त तपाईँको, मुख्यमन्त्रीको गार्ड हुन्छ अगाडि पछाडि। सिक्किमे आम जनता 1 बजी 2 बजीको कुरा छोडिदिनुहोस्, 7 बजिसकेपछि त ताला लगाएर सुत्नु थालेको छ अहिले। मुख्यमन्त्री महोदय बेला बेला त सेक्युरिटी गार्ड छोडेर पनि हिँड्नुहोस् न, त्यहाँदेखि तपाईँले सिक्किमको स्थिति कस्तो छ तपाईँहरूले देख्नुहुन्छ। र यहाँहरूको समय मैले धेरै नै लिए जस्तो लाग्दैछ। अब म के भन्छ कन्क्लुजनमा आउन चाहन्छु। र यति क्राइम हुँदा हुँदै पनि यो क्राइमलाई त रोक्नु पर्यो नि, कसरी रोक्ने? अब यो इभिएममा पनि क्राइमै गरेको रहेछ, चोरेर नै त सरकार बनाएको रहेछ, तपाईँहरूले सबुत पाउनु भयो त। त्यतिमा मात्रै सीमित भएन, अरू अरू अन्यत्र तपाईँको क्राइमहरू त झन् बढेर गइरहेको रहेछ। र यो क्राइमलाई चाहिँ रोक्नुको साटा मुख्यमन्त्री साहबले इन्करेज गर्नुहुन्छ। इन्करेज कसरी गर्नुहुन्छ? उहाँले अघि मैले तपाईँलाई फोटो देखाएँ, हाम्रो केशव सापकोटा ज्यूलाई कुट्ने मान्छेलाई चेयरम्यान बनाउनु भयो। चेयरम्यान यस्तो गरेर उहाँको केस तानेर चाहिँ मैले केस उखालेँ भनेर चाहिँ भिडियोमा देखाउँदै थिएँ चेयरम्यान उहाँ। त्यहाँदेखि अर्को सँगैमा पदम गुरुङको इनिसियल आइओ जो थियो उहाँको बाबालाई त्यो केस ढाकछोप गराउन लागि, केस त ढाकछोप भयो, एक्सिडेन्टै बनाएको थियो त, ढाकछोप गर्न लागि उहाँको जो आइओ थियो उहाँको बाउलाई चाहिँ मन्त्री बनायो। अहिले उहाँ मन्त्री भएर हिँड्नुहुन्छ, अफिसतिर पान खाँदै जानुहुन्छ, पान खाँदै गएर चाहिँ त्यहाँको कर्मचारीहरूलाई चाहिँ सिङ्गम जस्तो उहाँले त्यहाँनिर चाहिँ गएर चाहिँ धमास लाउँदै हिँड्नुहुँदैछ, जो एसडिएफमा पहिला मन्त्री विधायक थिए उहाँ। र त्यस्तो प्रकारले प्रोत्साहन गरिन्छ। हिजो अस्ति भर्खर स्पिच सुन्नु भएन, मैले हिजो अस्ति भर्खर भने नि, उहाँले भन्नुहुँदै थियो कि अफसरको गाडी कुदाउने ड्राइभरहरूले त रोडको टिलटिल लानुहोस् न, लानुहोस् न, टिलटिल लानुहोस् न, चिउ चिउ बनाइदिनुहोस् त भन्दै थियो। एकजना कसले सुनेछ, पल्टाएर देखाइ पनि दियो। हिजो अस्ति भर्खर देख्नुभयो त गभर्मेन्ट गाडी, गभर्मेन्ट गाडीको नम्बर छ SK01G2891, पल्टाएर देखाइदियो गभर्मेन्ट गाडी। त्यस्तो प्रकारले चाहिँ मुख्यमन्त्रीले चाहिँ, अरे मुख्यमन्त्री महोदय एउटा रेस्पोन्सिबल भएर अलिक दर्शनको कुरा गर्नुहोस् न हौ, अलिकति राम्रो विचारको कुरा गर्नुहोस् न, समाजलाई कतापट्टि लाने त्यो कुरा गर्नुहोस् न। तपाईँले राम्रो काम गर्नुभयो भने, एसकेएमले राम्रो काम गर्नुभयो भने हामी हाम्रो झोला छोडिहाल्छौँ।
हामी पनि हाम्रो के के गर्नु छ हामी गरिहाल्छौँ। हामी किन चाहिँ यसरी कराउँदैछौँ, हामी किन तपाईँहरूलाई सुझाव दिँदैछौँ भन्दाखेरि तपाईँले कामै राम्रो गर्नुभएको छैन, एसकेएमले कामै राम्रो गरेको छैन, गोले साहबले कामै राम्रो गरेको छैन र काम राम्रो गरिन भन्दाखेरि आजै हामीलाई कुट्छ। यो हाँसी मजाक केटाकेटीले भाँडाकुटी खेलेको जस्तो सरकार चलाएर हुँदैन मुख्यमन्त्री महोदय, हुँदैन त्यसरी चलाएर। यदि तपाईँ साँच्ची नै सिक्किमलाई माया गर्नुहुन्छ, सिक्किमको समाजलाई तपाईँ अगाडि बढाउन चाहनुहुन्छ भने एसडिएफले गरेको कामै सिक्नुहोस् हौ, एसडिएफले गरेको काम त्यसलाई नै तपाईँले कपी गरेर लानुहोस् न, सिक्किम राम्रो भइहाल्छ त। तर त्यो पनि दम छैन, केही दम छैन, खालि एन्टरटेनमेन्ट गर्यो, जनतालाई हँसायो, जोक्कोड जस्तो भएर चाहिँ मुख्यमन्त्रीले काम गरिरहेछ। यो देख्दाखेरि हामीलाई दुःख लाग्छ। म हेर्नुहोस्, मैले यो जोक्कोड किन भन्दैछु भन्दा मेरो पनि त मुख्यमन्त्री हो। मैले हाँसी मजाकमा भने यो भन्दै गर्दाखेरि I am so sorry, मलाई एकदम दुःख लाग्छ, तर काम गराइ नै त्यस्तो छ। हामी त बाहिर बेजेत भइसक्यौँ, राम्रो काम गर्नुहोस् न, हामी हाम्रो झोला छोडिहाल्छौँ, लु तपाईँको जे जेकार पनि गरिहाल्छ, तर काम चाहिँ राम्रो गर्नु पर्यो। काम राम्रो गर्दैन, हामीलाई कुट्छ कि मार्छ कि जेसुकै जेसुकै गर्दाखेरि पनि हामी टेर्नेवाला चाहिँ छैनौँ। जेल कति हाल्नु भयो भयो, कति कुटाउनु भयो भयो, यहाँ यत्रो बेसी सबुत चाहिँ यति थाक देखाएँ तपाईँहरूलाई मैले। तर हामी चाहिँ एसडिएफ पार्टी चाहिँ कुटेर ठिक पार्छु भन्नु चाहिँ माछालाई चाहिँ पानीमा डुबाएर मार्छु भन्नु जस्तो हो। एसडिएफ पार्टी यस्तै दमन, यस्तै गुन्डागर्दीहरूको विरुद्धमा खडा भएर आएको पार्टी हो, हामी टेर्नेवाला छैनौँ। र अर्को कुरा अन्तमा आउन चाहन्छु। अब हेर्नुहोस्, मुख्यमन्त्री महोदयले अहिले एसकेएम सरकारले यस्तो खालके काम गरिरहेको छ, तर सिक्किममा एक समय यस्तो खालके समय थियो जो अहिलेको वर्तमान डिजिपी अक्षय सचदेवा साहब हुनुहुन्छ, उहाँ चाहिँ साँच्चै नै अब अहिलेको अक्षय सचदेवा नभनौँ, जब एसडिएफ पार्टी सरकारमा थियो त्यति बेला उहाँको, अहिले उहाँ त्यति बेला डिजिपी पनि हुनुहुन्थेन, पुलिस हेड पनि हुनुहुन्थेन, एसपी हुँदा होइन, त्यहाँदेखि अन्य पदहरू सम्हाल्दाखेरि उहाँको चाहिँ यदि बलिउडमा चाहिँ कसैले उहाँको चाहिँ बायोपिक बनाएको भए चाहिँ राम्रो चल्थ्यो मलाई जस्तो लाग्छ। किन मैले यसो भन्दै गर्दाखेरि चाहिँ उहाँ चाहिँ यस्तो खालको पुलिस अफसर हो, उहाँ चाहिँ रियल सिङ्गम चाहिँ सिक्किममा हेऱ्यो भने त्यति बेला उहाँ हुनुहुन्थ्यो, त्यति बेला उहाँ हुनुहुन्थ्यो। अक्षय सचदेवाले त्यति बेला तत्कालीन मुख्यमन्त्री एसडिएफ पार्टीको सदस्य अध्यक्ष पवन चामलिङ साहबको छोरालाई पनि एरेस्ट गरेर देखाउनु भएको हो। सोध्नुहोस् तपाईँहरूले उहाँलाई कुनै दिन, उहाँले नाडाटी, तपाईँहरूले सोध्नुभयो अक्षय सचदेवा साहबलाई र उहाँले नाडाटी भन्यो भने यो कुरालाई उहाँले एडमिट गर्नुहुन्छ। मैले त पर्सनली उहाँलाई सोधेको, गर्नुभएको भन्दा मैले गरेको हो, उहाँले भन्यो। अनि तपाईँलाई भिक्टिमाइजहरू केही भएन भनेर सोद्धाखेरि त्यस्तो केही भएन। अन्त के भन्नुभयो चामलिङ साहबले भनेर मैले सोधेको। त्यति बेला चाहिँ चामलिङ साहबले भन्नुभयो तपाईँको काम हो, तपाईँको काम गर्नुहोस् न, जसले जे काम बिगार्छ, जसले अपराध गर्छ, मुख्यमन्त्री छोरी त के सिक्किममा चाहिँ प्रधानमन्त्रीको छोरा छ भने पनि त्यसलाई बक्सिनु हुँदैन, त्यसलाई छोड्नु हुँदैन, त्यसरी भन्नुभयो भनेर चाहिँ अक्षय सचदेवा साहबले मलाई भन्नुभयो। तर त्यो दम अहिले कहाँ गयो अक्षय सचदेवा साहब डिजिपी साहबको? म सोध्न चाहन्छु, 2019मा सरकार आउँदाखेरि तपाईँले रिकभरी अफसर बनाएर पठाउँदाखेरि त म त्यति बेला तादोङ कलेजको विद्यार्थी नेता थिएँ, म त्यति बेला तादोङ कलेजमा एसआरसीको प्रेसिडेन्ट थिएँ। तपाईँले गुहार गर्नुभयो मलाई चाहिँ स्टुडेन्टहरूले लु सपोर्ट गर्नुहोस् भनेर, तपाईँ पत्रकार साथीहरूले नै कभर गर्नुभयो त्यो कुरा। त्यति बेला कसैले पनि आँट गरेको थिएन। म कुनै पार्टीमा पनि थिइनँ त्यति बेला, म विद्यार्थी नेता थिएँ त्यति बेला। तर म एक्लै आएर चाहिँ भिडियो बनाएर बोलेको अक्षय सचदेवालाई जसले चाहिँ आफ्नो काम गर्यो, जसले आफ्नो रेस्पोन्सिबिलिटी निभायो, उहाँले चाहिँ साँडेको जुदाइमा चाहिँ बाछाको मिठाई हुनु हुँदैन। अक्षय सचदेवालाई जसले यस्तो खालके रिकभरी सेलमा गरेर उहाँलाई तल उहाँलाई भिक्टिमाइज गर्यो, यो चाहिँ गलत गर्यो भनेर चाहिँ आवाज उठाउने सिक्किममा म मात्रै थिएँ एक्लो व्यक्ति। आज कहाँ गयो तपाईँको त्यस्तो हिम्मतहरू? मुख्यमन्त्रीको छोरालाई एरेस्टको त कुरा छोडिदिनुहोस्, तपाईँले एसकेएमको सानोभन्दा सानो कार्यकर्तालाई औँलाधरि उठाएर तपाईँले छड्के आँखाले आँखा तरेर पनि हेर्ने तपाईँकोमा अहिले दम छैन। कहाँ गयो तपाईँको त्यो दम? कहाँ गयो त्यो तपाईँको दम? तपाईँको नाकको मुनि चाहिँ हिजो अस्ति भर्खर विपक्षीको कार्यकर्ताहरूलाई सर्दा खानामा कुट्यो, कहाँ गयो त्यो? हामीले केस गर्दा हाम्रो केस सुनवाई लिनु मान्दैन, हाम्रो केस रेजिस्टर गर्नु मान्दैन, जिडी देख्छ। कहाँ गयो त्यो? त्यो दम कहाँ गयो अक्षय सचदेवा साहबको? तपाईँ त डिजिपी हुनुहुन्छ त अहिले।
त्यो दम देखाउनुहोस् न, हामी विपक्षी तपाईँको साथमा छौँ। हामी मुख्यमन्त्रीप्रति हाम्रो भरोसा उड्यो, उड्यो छैन अब भरोसा हाम्रो। तर तपाईँ त ल एन्ड फोर्स सम्हाल्ने तपाईँ त एउटा एजेन्ट हुनुहुन्छ, तपाईँले गरेर देखाउनुहोस् न, हामी तपाईँको साथमा खडा छौँ। र हेर्नुहोस्, यस्तो प्रकारले क्राइम बढेर गएको छ, तर मुख्यमन्त्री मैले अघि भनिहालेँ क्राइम छैन भनेर भन्नुहुन्छ। अर्को तपाईँहरूलाई भन्न चाहन्छु, हामी जब क्राइम घट्छ, हामी एसडिएफको नेताहरू कार्यकर्ताहरूलाई पिटे, कति कुट्यो कुट्यो देख्नुभयो त भिडियोहरूतिर, जाँदाखेरि केस गर्न गयो जिडी मात्रै लेखिदिन्छ, जिडी मात्रै लेखिदिन्छ। अन्त कहाँबाट चाहिँ तपाईँको सर्वे गर्नेले पनि राम्रो चाहिँ लेख्छ, एफआइआर गरिदिनुहोस् न। त्यतिमा मात्रै सीमित नभएर अब यस्तो नि, अब त्यो एसडिएफ पार्टी मैले भर्खर मेरो रिसेन्ट भर्खर एउटा केस सक्यो, जो मान्छेले कुटाइ खान्छ, कुटाइ खायो, त्यसलाई जेल राख्यो, जेल राखेर गएर चाहिँ जो अपराधी छ उसलाई चाहिँ नपक्रेर चाहिँ जो तपाईँको त्यहाँनिर कुटाइ खाने छ, पिटाइ खाने पीडित छ उसलाई पक्रिने, जेल हाल्ने, तपाईँको यता कोर्ट कुदाउने, त्यस्तो खालको काम चाहिँ विपक्षीलाई, विपक्षीको चाहिँ फेरि विपक्षीमाथि चाहिँ आरोप लाउनु पर्ने, छिटो केस रेजिस्टर गरिहाल्छ, खोजी खोजी आउँछ पुलिसहरू। अक्षय सचदेवा साहब, तपाईँको नाकको मुनि चाहिँ यस्तो कामहरू हुँदैछ, तपाईँ एउटा उदाहरण जस्तो प्रकारले पहिला हुनुहुन्थ्यो त्यस्तै खालको उदाहरण भएर चाहिँ तपाईँले काम गरिदिनुहोस् भनेर म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु। अब म अन्तत एउटा कुरा के भन्दै आफ्नो कुरा राख्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई लाग्दो होला जतिले पनि हामीलाई हेरिरहेको छ, सिक्किममा जति पनि भएका विपक्षीहरू छन् खालि विरोध मात्रै गर्छ भन्ने तपाईँहरूलाई लाग्दो होला। तपाईँले हाम्रो भिडियो हेर्नुहोस्, हामीले विरोध मात्रै गरेको छैन, हो हामी विरोध गर्ने जग्गामा गर्छौँ, तर विरोध सँगसँगै हाम्रोमा सोल्युसन, हामी कस्तो प्रकारले चाहिँ यो ठिक पार्नुपर्ने यो प्रब्लम, त्यसको सोल्युसन पनि हामी दिन्छौँ। सिक्किममा अहिले भनेको छ नि तपाईँको सुनौलो सिक्किम भन्छ, तर वास्तवमा हेऱ्यो भने सुनौलो नि घिनौलो सिक्किम हो, घिनौलो सिक्किम। र अर्को समृद्धि भनेको छ, यो चाहिँ दरिद्रित सिक्किम हो यो अहिले एसकेएम कालमा चाहिँ दरिद्रित सिक्किम। र सामर्थ्य सिक्किम भनेको यो चाहिँ असामर्थ्य सिक्किम, किनभने तपाईँको सुनौलो सिक्किम, समृद्धि, सामर्थ्य सिक्किममा क्राइम हुँदैन। जस्तो प्रकारले हामी राम राज्यको कल्पना गर्छौँ त्यस्तो खालको राज्य। र सामर्थ्य, समृद्धि र सुनौलो बनाउन लागि चाहिँ जो मान्छे एक नम्बर चौकीमा बसेको छ त्यो मान्छे ठिक हुनुपर्छ। र यसको उपाय भनेको खालि एसडिएफ पार्टीकोमा मात्रै छ, एसडिएफ पार्टीकोमा मात्रै छ। जो मान्छे क्रिमिनल छ, जो मान्छे चाहिँ एक वर्ष जेलको पैसा जेल बसेर सजाय काटेर आएको छ, त्यस्तो मान्छे मुख्यमन्त्री हुँदाखेरि यस्तो क्राइम घट्छ भन्नु चाहिँ यो चाहिँ कल्पनाको कुरा हो। यो क्राइम चाहिँ अझै बढेर जान्छ। हामीलाई याद छ, हामीले यति भनिसकेर पनि सिक्किममा क्राइम रोकिनेवाला छैन, तर हामीले हाम्रो लेभलबाट गर्नुपर्ने सङ्घर्ष, त्यो एक नम्बरमा बस्ने मान्छे गलत जबसम्म फ्याल्दैनौँ, जबसम्म त्यो मान्छेलाई हामी सत्ताबाट चाहिँ झार्दैनौँ, तबसम्म चाहिँ एसडिएफ पार्टीको सङ्घर्ष जारी रहन्छ। र त्यो सत्तामा सिक्किमलाई सम्हाल्ने, सिक्किमलाई साँच्ची नै सुनौलो, समृद्धि र समर्थ सिक्किम बनाउने व्यक्तिलाई जबसम्म एसडिएफ पार्टीले राख्न सक्दैन तबसम्म हाम्रो सङ्घर्ष जारी हुन्छ भन्दै यहाँहरूको कति प्रश्नहरू छ भने कृपया गरी यहाँहरूलाई समय।